Hello guys, finally welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। सो आज चाहिँ छुट्टीको दिन। सो हामीले अस्ति नै 3 हप्ता अगाडि चाहिँ होइन कोरियामा चाहिँ टपिक लेभलको हो कि अब टपिक लेभल पढ्ने भनेर चाहिँ होइन हामीले चाहिँ हाम्रो 3 जना ग्रुपले चाहिँ अनि इक्जाम दिएको थियौँ। सो त्यसको रिजल्ट पनि आयो होइन। सो अनि रिजल्ट आयो। सो त्यही भएर चाहिँ अनि आजदेखि चाहिँ फर्स्ट डे हो। आजदेखि चाहिँ क्लास हो होइन। अनि एउटा साथीले चाहिँ लेभल 1को पास भयो, अनि एउटा साथी लेभल 3, अनि म चाहिँ लेभल 4। सो आज चाहिँ हाम्रो पहिलो क्लास हो होइन। त्यही भएर अहिले चाहिँ क्लास जान लाग्यो हामी चाहिँ। सो यहाँ बस स्टेसन कतिखेर आउँछ होइन। सो अझ अब आज चाहिँ टपिक लेभलको होइन, सायद सावै थुङ्गा प्रोग्राम हो के भन्छ, मलाई त्यति डिटेल त थाहा छैन। सो सिर्फ अस्ति गएर बुझेर चाहिँ पढ्नको लागि पनि इक्जाम दिनुपर्छ भनेर चाहिँ इक्जाम दिएको होइन। सो त्यही भएर अब आजदेखि चाहिँ के हो कसो चाहिँ म लेभल 4देखि पढ्ने भनेर म्यासेज आएको थियो। सो आजदेखि चाहिँ क्लास छ। सो त्यही भएर जान लागेको। सो कोरियामा चाहिँ भाषा एकदम इम्पोर्टेन्ट क्या, लास्ट इम्पोर्टेन्ट छ होइन। तपाईँको के छ भने सर्भाइभ गर्न चाहिँ लास्टै इम्पोर्टेन्ट हुन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ नेपालबाट आउँदा चाहिँ हामीले धेरै बेसिक कुरा मात्र सिकेर आएको हुन्छ होइन। त्यो कुराले चाहिँ अलिकति सर्भाइभ गर्न गाह्रो पनि हो, गाह्रो हुन्छ क्या लास्टै होइन। त्यही भएर चाहिँ के कोरियन भाषा अब कोरियामा सर्भाइभ बस्ने भएपछि 5-10 वर्ष बस्ने भएपछि चाहिँ अझै कोरियन भाषा सिकौँ भनेर चाहिँ हामीले चाहिँ इक्जाम दिएको थियौँ। अनि इक्जाम पनि त्यही पास भयो। सो अब चाहिँ यहाँ कोरियामा चाहिँ फेरि पढ्नको लागि नि इक्जाम दिनुपर्छ। अनि त्यसपछि चाहिँ कुन लेभलकोदेखि पढ्ने भनेर त्यही आफ्नो रिजल्ट इक्जाम दिइसकेपछि हुन्छ होइन। त्यही भएर चाहिँ अनि हाम्रो चाहिँ केटाहरू सबको रिजल्ट आयो। अब 1, 3, 4 केटाहरू यहाँ यादव कति लेभल अरे? 4 लेभल। सो अनि केटाहरूको चाहिँ अब त्यही भएर चाहिँ अब हामी पढ्न जान लागेको। अब गाडी नै आउन लाग्यो होला। सो कोरियामा चाहिँ होइन, हुन त हामी इपिएस वर्कर हो होइन। इपिएस वर्करको लागि पनि त्यति साह्रै इम्पोर्टेन्ट त नहुने भनेको नि एकदम इम्पोर्टेन्ट हुन्छ होइन हुनलाई। तर पनि अहिले स्टुडेन्टको लागि त झन् धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ होइन। स्टुडेन्टहरूले त गर्ने झन् काम भनेको रेस्टुरेन्टहरूमा अनि अरू ठाउँमा त्यस्तै धेरै मान्छेहरूसँग बोल्ने ठाउँमा कुरा काम गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ स्टुडेन्टहरूलाई पनि धेरै कोही स्टुडेन्टहरू कोरिया आउँदै हुन्छ भने लास्टै धेरै चाहिँ कोरियन भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, नत्र भने गाह्रो हुन्छ होइन। हामी त इपिएस वर्करको हामी चाहिँ काम सम्बन्ध काम बाहेकको रिलेटेड कोही सम्बन्धै हुँदैन। गाडी आयो क्या। सो हामीले चाहिँ त्यही गाडी होइन त। सो हामी चाहिँ इपिएस वर्कर हुनाले चाहिँ हामीलाई चाहिँ त्यति साह्रो भाषा चाहिँ धेरै नजान्यो भने त एकदम सजिलो भयो होइन। नजान्यो भने चाहिँ धेरै प्रोग्रामहरू कोरियामा धेरै विदेशी कामदारको लागि चाहिँ धेरै सेवा सुविधाहरू दिइरहेको हुन्छ नि कोरिया सरकारले। सो त्यो युज गर्न पाइयो होइन भने पनि सर्भाइभ गर्न त्यति साह्रै गाह्रो चाहिँ हुँदैन। तर स्टुडेन्ट भिसाकोमा चाहिँ कोही कोरिया आउँदै हुन्छ नि कोरियन भाषा जान्नै पर्छ, नत्र काम पाउनु चाहिँ लास्टै गाह्रो हुन्छ कि। किन भन्दाखेरि अब रेस्टुरेन्टहरूमा कोरियामा चाहिँ इङ्ग्लिस बोलेर चल्दैन नि त, सिर्फ चाहिने भनेकै नेपाली हो ए कोरियन हो नि त। सो त्यही भएर चाहिँ स्टुडेन्टहरूले चाहिँ झन् ख्याल गर्नुपर्छ। सो हामीले पनि अब लङ टर्मै बस्ने भइसकेपछि चाहिँ कोरियामा भाषा इम्प्रुभ गरौँ भनेर नै हामीले चाहिँ कोरिया अनि हामीले चाहिँ इक्जाम दिएको। अनि इक्जाम दिएर गाडी आएको, इक्जाम दिएर पास पनि भयो। म चाहिँ लेभल 4 पढ्ने भन्ने पढ्न मिल्छ भनेर चाहिँ म्यासेज आएको थियो। अनि सो आजबाट सुरु भयो। प्रत्येक हप्ता यो क्लास चाहिँ प्रत्येक हप्ता 2-2 घन्टा हुने रहेछ होइन, 5 महिनासम्म प्रत्येक। सो यो चाहिँ एउटा लेभल यति घन्टा पढ्नुपर्छ भन्ने एउटा लेभल हुने चाहिँ त्यसलाई मिलाएर चाहिँ हाम्रो चाहिँ 5 महिनासम्म प्रत्येक हप्ता शनि आइतबारको दिन 2-2 घन्टा पढ्नुपर्ने रहेछ। सो त्यही भएर आज हामी जान लागेको। सो के हुन्छ थाहा छैन होइन, आज चाहिँ फर्स्ट डे हो, मलाई त्यति साह्रो त थाहा छैन। सो गइसकेपछि आज कस्तो हुन्छ रहेछ पढाइ, अनि सुरुमा कसरी पढाउनु रहेछ, कसरी बुझाउनु रहेछ। सो भिडियो गर्दै हेर्दै गर्नु होला न। अब मैले त्यहाँ भिडियो बनाउन मिलेछ भने त बनाउँछु, होइन भने बाहिर आएर चाहिँ म कस्तो हुने रहेछ भनेर चाहिँ मेरो अनुभव चाहिँ सेयर गर्नेछु होइन। भिडियो अनुसार भिडियो चाहिँ मिस नगर्नु होला होइन। म त निदाएर यार, निदाएर भर्खरै किमी पुग्यो। सो भाइ आजदेखि टपिक लेभल सुरु गर्ने पढ्न।
सुरु गरिदिने हो।
हँ?
सुरु गरिदिने आज।
अब कोरियन छ नि मिठो टक गरिदिने हो, टक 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 हो क्या।
टक टक गरिदिने।
सो आज चाहिँ हामी फाइनल आइयो। अब चाहिँ यहाँदेखि 2 मिनटमा पुगिन्छ।
कति बजीदेखि चलाएको?
1:30।
2।
1:30।
त यो
लास्ट निन्द्रा लाग्यो, सुत्दिएँ म त।
ज्याकेट निकाल्छु यार, गर्मी भयो त।
फाइनली हामी चाहिँ कोरियन भाषा पढ्ने ठाउँमा पनि आयौँ होइन। सो रुमहरू चाहिँ यस्तो छ, फ्लोरहरू। सो फाइनली म पढ्ने चाहिँ 703को, मेरो नाम चाहिँ यहाँ छ 21 नम्बरमा, घिमिरे बसन्त नेपाल, यो सब डिटेल छ होइन। सो अब चाहिँ हामी यहीँ होला, एउटा रुम यहाँ छ, एउटा रुम त्यहाँ छ, तिनवटा रुममा। अब केटाहरू चाहिँ अर्को रुममा हो, केटाको नाम केटाहरू छुट्टै।
तल
सो अब चाहिँ हामी पढ्ने, म पढ्ने रुम चाहिँ यो हो होइन, यस्तो छ। अहिले चाहिँ कोही पनि आएको छैनन्। सो अब एकछिनमा आउँछन्, अब 10-15 मिनटपछि टाइम सुरु हुन्छ। सो अब चाहिँ यहाँ पढ्ने हो। सिट यो चाहिँ अलि ठुलो, अलि क्लास चाहिँ सानो रहेछ, तर सफा सुग्घर छ होइन। हामी पढ्ने अहिले यहाँ प्रोजेक्टबाट पढ्ने होला सायद। आज पहिलो दिन हो, नेपाली म मात्र छु होला, धेरै छैनन् क्या कुन्नी, खै कोही नाम के कोही आएको देख्दिनँ। Let's see के हुन्छ होइन। पहिलो दिन हो, कोरियन भाषा त खासै जान्दिनँ, त्यही पनि सिक्न आएको होइन, पढ्नुपर्छ मेहनत साथ। यो सब कोरियन भाषा पढ्नेहरूको लाइन भिड है, यस्तो धेरै। सो फाइनली मेरो चाहिँ भर्खरै सक्यो है। आमा फर्स्ट टाइम म त केही बुझेन है। कोही कोही नयाँ नयाँ मान्छेहरूले चाहिँ खत्रै ट्यालेन्ट है भनिहालेँ, आफूले केही बुझेन, निन्द्रा लाएर हैरान होइन। त्यो अब यहाँ चाहिँ अब बाहिर जाने हो हाम्रो केटाहरू। जुस भयो त निन्द्रा पढ्दाखेरि निन्द्रा लाएर हैरान छ होइन। हाम्रो केटाहरू अझै निस्क्यो होइन नि। यहाँ चाहिँ यस्तो धेरै छ पढ्नेहरूको लाइन होइन, यहाँसँग यस्तो धेरै छन्। सो शनि आइतबार चाहिँ सिफ्ट बाई सिफ्ट हुने रहेछ यहाँ चाहिँ लास्टै धेरै होइन। सबैलाई पढाउनु नमिल्ने एकैचोटि। सो त्यही भएर चाहिँ यहाँ हाम्रो चाहिँ 1:30 बजी थियो भने अब 3:30 बजीमा फेरि अर्को सिफ्ट रहेछ। यस पढ्न चाहिँ लास्ट गाह्रो, म चाहिँ माथिल्लो लेभलमा परेर चाहिँ लास्ट गाह्रो भइरहेको भयो जस्तो। पढ्यो अरे कहाँ कहाँ नेपालकै? मैले त होइन के पढेँ कि सुरुमा त मेसो पाएको थिएँ होइन, आमा पछि त के पढा पढा ओए त्यहाँ त दुई तिनजना विदेशी त खत्रै भन्थ्यो है।
होइन, कुनै कुनै 5-10 वर्ष पुगिसकेको त
होला। ए आमा खरर हुन्छ, म त अगाडि बसेँ के लेखौँ के लेखौँ, त्यो माछाले फेरि त्यो तिनीहरू चाहिँ जान्ने भयो नि त, हामीलाई घाटा भयो नि मलाई यार होइन। ढिलो भनिरहेको थियो होइन सुरुमा, पछि त्यो जानेपछि त ज्याम ज्याम भन्थ्यो होइन, अनि त्यसपछि त गाह्रो भयो के।
केटीहरू छ कि
ए आमा के के भनौँ भनौँ, त्यो क्वेसन दुईवटा चारवटा क्वेसन सल्भ गर्न भनेको थियो भने केटी त हुन्छ नि, किनभने तिमीलाई केटी नै चाहियो, तिम्रोमा धेरै थियो होला।
त्यो कुरा केटै छ कि ए चिन्ता तिमीलाई चाहिँ केटीको
कहाँ कहाँ पढ्यो? तिमीले के पढ्यौ? तिमीले के पढ्यौ?
हाम्रोमा त अब त्यही हो, ग्रामर सामर
ग्रामर। हाम्रोमा ग्रामर पढायो कि, तर ग्रामरलाई पनि अर्कै खालको क्या हार्ड हार्ड ग्रामर होइन। अनि के पढायो पढायो कि म त कस्तो डर अचम्म लाग्यो यार। म नजानेर मेसहरू त्यो बोलेको बुझ्छु, क्वेसन त बुझ्दै बुझ्दैन।
빨리빨리 가세요.
बल्ल बल्ल खानुहुन्छ। यस्तो तनाव, पढ्न गाह्रो छ भाइ, कोरियामा सर्भाइभ गर्न भाइ, हो कि नै? के अरे यस्तै पाराले पढ्ने भने त कोरिया बस्न सकिन्न लङ टर्म।
सकिन्छ। उसको त सुरु दिन भएर त्यही गाह्रो लाग्यो कि
तिमी पो गणधर्मबाट पढ्यौ।
फेरि यतिखेर
हामी त अर्को के पढायो पढायो यस्तो।
जीवनलाई के भन्नु आइपुग्न आँट्यो नमिल्ने 15।
के अरे भोटेले चाहिँ साहुले चाहिँ अहिले काम छालै गर्छ भनेर भिसा चेन्ज गरिदियो भने त हो, होइन भने त यो पढाइले त फेरि शून्य हो फेरि।
पढिरहेको छ नि त।
यो पढाइले त कोरिया लङ टर्म बस्न सकिन्न यार, गाह्रो छ नि।
यो त ठिकै छ नि, के एउटा हुन्छ, एउटा अरू पढाइ हुन्छ कि।
के अरे
हाम्रो क्लासको केटीहरू आउँदैन थियो त।
ए दुइटा योभन्दा बरु लास्ट अप्सन अब
कहाँ कता नेपाली होइन, के भन्छ नेपाली।
भाइ यो पढाइ सढाइको झन्झट लास्ट अप्सन अब कोरियन केटी पटाउने अनि बिहा गर्ने, त्यसपछि चाहिँ भिसा पनि चेन्ज भइहाल्यो अनि आनन्दै के हो कि नै। लङ टर्मलाई नि यहीँको कार्ड आउँछ भाइ, त्यही गर तिमीले, त्यही गर, तिमीले गर त मलाई पठाइदेऊ त्यो एउटा केटी।
कुराकानी गर न, के के पट्टि आउँछ हौ त्यहाँ त्यो उसलाई साह्रै हेर्दै थियो रहेछ।
तिम्रो ग्रुपमा केटी धेरै छ र भनेको होइन अघि, अनि केटीले साह्रै हेर्दैछ भन्यो होइन तिमीलाई, यस्तो ह्यान्डसम छ, टोपी सोपी आमामा हेर न फेरि मास्क, एयरपोर्ट आमा खत्रै छ क्या स्वाग त फेरि हाम्रो यादव भाइको फेरि।
खत्रै हुन्छ नि।
मिलाइदिउँ त तिम्रो रुमको, ए तिम्रो रुमको अरे फेरि मैले तिम्रो हँ
कहाँ तिनीहरू छोड्दैन। ए तिनीहरू पनि विदेशै हुन्, विदेशी
विदेशी हो नि, यसो भोटे सोटे तिमी यस्तो ह्यान्डसम छौ तिमी त भोटेहरूले लाइन आउँछ त, म्यासेज गर्छ तिमीलाई, यसो हामीलाई नि मिलाइदिने। अब यो कोरियामा चाहिँ पढेर लङ टर्म बस्ला जस्तो लागेन होइन,
तपाईँलाई पछि दिन गराउँछ।
लास्टै गाह्रो लाग्यो मलाई चाहिँ भाइ। त्यही भएर के छ विचार? गाडी आयो क्या, म ढुक्क भएँ। सो अहिले चाहिँ हामी रुमतिर फर्किँदैछौँ है। साँझ साँझ परिसक्यो, चिसो छ मौसम पनि। सो आज चाहिँ पहिलो दिन क्लासको, सुरु सुरुमा त यसो आए जस्तो भएको थियो है, तर लास्टै गाह्रो हुने रहेछ। हामीले नेपालमा पढेको जुन त्यो त केही पनि होइन कि, यो यहाँ त यस्तो हार्ड रहेछ नि मेरो क्लास त। म त केटाहरू कोही कोही त गनजरमा पढेर नि आएन, तर मेरो क्लास चाहिँ लास्टै हार्ड रहेछ होइन। लेभल 4 हो कि के के भन्थ्यो, म त मेसो पाएन होइन। लास्टै गाह्रो क्या, नेपालमा पढेको भन्दा त धेरै गाह्रो रहेछ क्लास। पहिलोचोटि भएर नि होला लास्टै गाह्रो भयो होइन। सायद पढ्दै जाँदाखेरि चाहिँ अलिक सजिलो होला, हुन त पहिला नि नेपालमा पढ्दा गाह्रै भएको थियो नि त, अब पढ्दै जाँदा सजिलो भएर पास भएर आइयो नि त। सो जे होस् पछि चाहिँ ठिक होला, होइन भने कोरियामा चाहिँ सबै गर्न त कोरियन भाषा त लास्ट जान्नुपर्ने हो रहेछ भन्ने कुरा चाहिँ आज फिल भयो कि केही जान्ने रहेनछौँ हामीले भन्ने कुरा फिल चाहिँ मलाई आज भयो कि। किन भन्दा कस्तो कस्तो त्यो आज पढाएको कस्तो आउँदै नआउने के, कस्तो गाह्रो के हुन्छ नि, हामीलाई केही थाहा नहुने के, मलाई चाहिँ केही थाहा भएन के। सो झन् पढ्नुपर्ने रहेछ भन्ने कुरा, बुझ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो। सो ठिक छ, क्लास जोइन भएर चाहिँ धेरै फाइदा होला जस्तो छ फ्युचरमा चाहिँ, अहिले गाह्रो भयो नि। जस कोरियामा हुने नेपाली दाजुभाइहरू लाई पनि म त्यही भन्न चाहन्छु होइन, हामीले चाहिँ धेरै भाषा जाने जस्तो लाग्छ तर केही जानेको नहुँदो रहेछ होइन। क्लास जोइन भएर चाहिँ होइन त हजुरहरू पनि यस्तै प्रोग्रामहरू आफ्नो नजिकको नदोगुमा प्रोग्रामहरूमा जोइन भएर चाहिँ क्लास जो के अरे कोरियन भाषा, आफ्नो कोरियन भाषा इम्प्रुभ गराउनु होला भन्न चाहन्छु। फ्युचरमा जे पनि हुनसक्छ, जस्तो समस्या आए पनि भाषा जान्ने अनि सजिलो हुन्छ नि त। सो त्यही भएर चाहिँ नजिकको नदोगुमा बुझेर चाहिँ पढ्नु होला भन्न चाहन्छु। अनि आउँदै गरेको नेपालबाट आउँदै गरेको इपिएसद्वारा त कोही स्टुडेन्टमै आए पनि इपिएसद्वारा आए पनि लास्ट मिहिनेत तरिकाले पढेर आउनुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि यहाँ चाहिँ इम्पोर्टेन्ट भनेको भाषै हो क्या, लास्टै भाषा नजाने लास्टै गवार भने नै अबुझ भइन्छ, केही कुरा बुझिन्न नि त। अनि यहाँ आएर नि हामीले अब पढ्नै पर्ने हुन्छ होइन, आफ्नो सर्भाइभ गर्नको लागि, लङ टर्म बस्नको लागि। जे होस् अहिले नजाने पनि फ्युचरमा त ढुक्क, अहिले नजाने पनि होइन फ्युचरमा त ढुक्क जान्ने हुन्छु भन्ने आशा छ ममा, ढुक्क हुन्छु होइन। सो अब चाहिँ होस्टेल पनि आयो है, अनि मोबाइलको चार्ज पनि सकिला। सो यहाँसम्म भिडियो दिनु त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँ माया त गर्दै जानुभयो, यस्तै माया त गर्दै जानु होला भन्न चाहन्छु। अनि अर्को ब्लग फेरि नयाँ कोरियाको बारेमा केही जानकारीमूलक ब्लग लिएर आउने छु। अहिलेको लागि bye guys, love you guys, love you Nepal.